रेकर्ड त भइरहेछ कि ला भइरहेछ?
रुगा खोकी यस्तै भन्दै हुनुहुन्छ।
हस्पिटलै बस्नु परेको?
नै हस्पिटल गयो गएर ट्रिट अहिले अलिक ठिक भएको छ दिदी।
ए, पढ्नु आमालाई चाहिँ रोगिरहेको थियो भनेर। अहिले कहाँ हो बसाइ?
मेरो साथीहरू जस्तै तरिका तपाईँलाई 51जना हो, तपाईँले फोन गर्नुभयो
माननीय राष्ट्रपतिज्यू, सम्माननीय उपराष्ट्रपतिज्यू, सम्माननीय प्रधान न्यायाधीशज्यू, राष्ट्रिय सभाका सम्माननीय अध्यक्षज्यू, माननीय मन्त्रीज्यूहरू, सम्माननीय राष्ट्रपतिज्यूका विज्ञज्यूहरू, संवैधानिक निकायका।
त्यो नेपाली हुन्छ। म्याम होइन, ट्यालेन्ट छ, क्वालिफाइड छ होइन। तपाईँले बरु त्यसलाई बोलाएर अलिकति गाली गरेर आफ्नो सम्झाउनु होइन।
अर्जुननरसिंह केसी
मुलुक र जनताप्रति पूर्ण वफादार रही
मुलुक र जनताप्रति पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु।
ईश्वरको नाममा शपथ लिन्छु, सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु कि
ईश्वरको नाममा शपथ लिन्छु कि नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपाली जनतामा रहेको
नेपालको संविधानप्रति
नेपालको संविधानप्रति
पूर्ण वफादार रहँदै
पूर्ण वफादार रहँदै
प्रतिनिधि सभाको सदस्य पदको कामकाज
प्रतिनिधि सभाको सदस्य पदको कामकाज
प्रचलित कानुनको अधीनमा रही
प्रचलित कानुनको अधीनमा रही
मुलुक र जनताको सोझो चिताई
मुलुक र जनताको सोझो चिताई
कसैको डर नमानी
कसैको डर नमानी
पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई
पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई
पदीय गोपनीयता कायम राखी
पदीय गोपनीयता कायम राखी
इमान्दारीका साथ गर्नेछु।
इमान्दारिताका साथ गर्नेछु।
अब म माननीय अर्जुननरसिंह केसीज्यूलाई
बस्दिन्न, बस्दिन्न, बस्दिन्न।
अब मञ्चमा आसीन सम्माननीयज्यूहरूसँग परिवारजनसहित।
यतिजना फोन गर्नु त राम्रो देखिन्छ नि त्यो चाहिँ।
जगदीश्वर केदारलाई बोलाउनु परिवार।
रेकर्ड त भइरहेछ कि ला भइरहेछ?
रुगा खोकी यस्तै भन्दै हुनुहुन्छ।
हस्पिटलै बस्नु परेको?
नै हस्पिटल गयो गएर ट्रिट अहिले अलिक ठिक भएको छ दिदी।
ए, पढ्नु आमालाई चाहिँ रोगिरहेको थियो भनेर। अहिले कहाँ हो बसाइ?
माननीय राष्ट्रपतिज्यू, सम्माननीय उपराष्ट्रपतिज्यू, सम्माननीय प्रधान न्यायाधीशज्यू, राष्ट्रिय सभाका सम्माननीय अध्यक्षज्यू, माननीय मन्त्रीज्यूहरू, सम्माननीय राष्ट्रपतिज्यूका विज्ञज्यूहरू, संवैधानिक निकायका
त्यो नेपाली हुन्छ क्याबिनेटमा होइन, ट्यालेन्ट छ, क्वालिफाइड छ होइन। उहाँले बरु त्यसलाई बोलाएर अलिकति गाली गरेर सम्झाउनु होइन।
अर्जुननरसिंह केसी
मुलुक र जनताप्रति पूर्ण वफादार रही
मुलुक र जनताप्रति पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु।
ईश्वरको नाममा शपथ लिन्छु, सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु कि
ईश्वरको नाममा शपथ लिन्छु कि नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपाली जनतामा रहेको
नेपालको संविधानप्रति
नेपालको संविधानप्रति
पूर्ण वफादार रहँदै
पूर्ण वफादार रहँदै
प्रतिनिधि सभाको सदस्य पदको कामकाज
प्रतिनिधि सभाको सदस्य पदको कामकाज
प्रचलित कानुनको अधीनमा रही
प्रचलित कानुनको अधीनमा रही
मुलुक र जनताको सोझो चिताई
मुलुक र जनताको सोझो चिताई
कसैको डर नमानी
कसैको डर नमानी
पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई
पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई
पदीय गोपनीयता कायम राखी
पदीय गोपनीयता कायम राखी
इमान्दारीका साथ गर्नेछु।
इमान्दारिताका साथ गर्नेछु।
अब म माननीय अर्जुननरसिंह केसीज्यूलाई
बस्दिन्न, बस्दिन्न, बस्दिन्न।
अब मञ्चमा आसीन सम्माननीयज्यूहरूसँग परिवारजनसहित।
यतिजना सम्झाउनु त राम्रो देखिन्छ त्यो चाहिँ।
जगदीश्वर केदारलाई बोलाउनु परिवार।